दर्शकवृन्द, यो हो राजिव विक्रम शाहले आफ्नै लगानीमा सुरु गर्न लागेको हाम्रो कुमारी अस्पताल। यो सामुदायिक अस्पताल हो।
राजिव शाहले निर्माण गरेको अस्पताल परिसरमा छौँ।
यो अस्पताल जाजरकोट जिल्लाको सदरमुकामबाट गाडीमा झन्डै 3 घन्टाको यात्रापछि पुग्न सकिन्छ। अहिले कच्ची बाटो भएको कारणले यति समय लागे तापनि भोलिका दिनमा यहाँसम्म कालोपत्री भएपछि यहाँ पुग्नका लागि 2 घन्टा करिब लाग्नेछ। यो अस्पताल एक विशेष सुविधा सम्पन्न अस्पताल बनाउनका लागि तत्कालीन अवस्थामा राजिव विक्रम शाहले उद्घोष गरे अनुसार यो अस्पताल निर्माण कार्यको यो चरणसम्म आइपुगेको छ।
डाक्टरहरू बस्नका लागि बनाइएको यो
अब लगत्तै केही समयपछि यो अस्पताललाई सुचारू गरिने उहाँले बताउनु भएको छ।
क्वार्टर हो। दर्शकवृन्द, हामी राजिव विक्रम शाहले निर्माण गरेको अस्पताल परिसरमा छौँ। अब केही समयपछि सुचारू गर्ने तयारी भइराखेको छ र त्यसको लागि अहिले यहाँ भिजिटको कार्यक्रम छ। यो पावर सप्लाईको लागि तयार पारिएको यो पावर सप्लाई हाउस, यहाँ सुविधा सम्पन्न इमेल इन्टरनेट सहितको विशेष क्वार्टर हो यो। यस अस्पतालमा आउने डाक्टरहरू यही क्वार्टरमा बस्ने व्यवस्थापन हुँदैछ। निर्माण कार्यको अन्तिम चरणमा रहेको देखिन्छ। यो पनि डाक्टर क्वार्टर हाउस हो। यहाँबाट प्राकृतिक रूपमा निकै सौन्दर्य मनोरम दृश्य पनि देख्न सकिनेछ। यहाँबाट जाजरकोटको मछाइना लेक, कार्की गाउँको मालिका लेक पनि यहाँबाट सजिलैसँग देखिन्छ, जहाँ नेपाल टेलिकमको, एनसेलको अनि वर्ल्डलिङ्क कम्युनिकेसनको टावरहरू रहेका छन्। त्यहाँबाट इमेल इन्टरनेटको लागि पनि सजिलै एक्सेस रहेको देखिन्छ यहाँ। यो अस्पताल परिसरमा अहिले पनि 50 एमबिपिएससम्म इन्टरनेट चलाउन सकिने वर्ल्डलिङ्क कम्युनिकेसनले जनाएको छ। अब यहाँ गार्डन र कम्पाउन्डिङको काम बाँकी रहेको देखिन्छ। त्यो माथिपट्टि मध्य पहाडी सडक हो। यहाँबाट दैलेख जानको लागि यो मध्य पहाडी सडक छ र पैदल पनि यहाँबाट हिँडेर 2 घन्टामा दशहराको बजारमा पुग्न सकिन्छ, जहाँ क्याम्पस पनि छ, ज्ञानकुञ्ज क्याम्पस पनि रहेको छ। त्यहाँ ब्याचलर लेभलसम्म पढाइ हुन्छ र यहाँदेखि तल थल बजार रहेको छ, 15-20 मिनटको दूरी रहेको छ र मध्य पहाडी नजिकै रहेको कारण यो अस्पताल एउटा सम्भावनाको रूपमा देखिएको छ।
मेरो नाम महेन्द्र राउत हो। म नेपाली कङ्ग्रेसबाट वडा अध्यक्ष प्रतिनिधि, वडा अध्यक्षमा पराजय भएको र यो अस्पताल सम्बन्धीमा अझ छिटोभन्दा छिटो हामीलाई चाहिँ अझ राम्रो काम पनि यताउता सबै बनिरहेको र अझ यहाँको केही जनताहरूको सुविधा छिटोभन्दा छिटो हामीलाई पाउनु पाएपछि हामी धेरै खुसी हुन्छ।
मेरो नाम जयबहादुर थापा, छेडाघाट नगरपालिका वार्ड नम्बर 11 घर मेरो। जाजरकोट जिल्लाको एउटा विकट ठाउँ बुढाबुढी, जसमा हामीले यो अस्पताल पाउँदा बहुत खुसी लागेको छ। अस्पताल भवनभन्दा त यहाँसम्म छ भने अझ यसको सुचारू भइदिएको भए यहाँका जनताले राहत पाउँथे होला। तर समयमै छिटो छिटो एकदम सुचारू भइदिएको भए हामीलाई धेरै राम्रो हुन्थ्यो भन्ने लाग्छ।
नमस्ते, मेरो नाम राजेन्द्र बहादुर सिंह हो। म यहाँको चाहिँ बासिन्दा र यहाँ खासमा यो हस्पिटलको योगदान चाहिँ धेरै ठुलो रहने हामीले आशा गरेका छौँ। हाम्रो जाजरकोट क्षेत्र जिल्लाबाट धेरै बिरामीहरू चाहिँ पीडित भएको, स्वयं म मेडिकल पर्सन पनि हो र धेरै पीडित भएको छ। धेरै छिटोभन्दा छिटो चाहिँ काम होस् भन्ने हामी आशामा छौँ। अनि यही हस्पिटलको चाहिँ आशामा धेरै जनताहरूले चाहिँ कुर्नु परेको अवस्था छ। बिरामी भएर छिटो बनिदिएको भए चाहिँ यस्ता विडम्बना बाधाहरू चाहिँ अडचनहरू भोग्नु परेको छ। यति नै भन्न चाहन्छु।
Thank you.
हजुर, मेरो नाम त्रिभुवन साई, यहीँ वडा वडापालिका 5। तपाईँ यो हस्पिटल बनाइदिनु त हामीलाई धेरै राम्रो छ। तपाईँ हामीले त यहाँ केही न केही काम गर्न पायौँ, अझै हामीलाई सेवा सुविधा मिलोस् अनि हामीले तपाईँको काम गर्ने चौकीदारी तपाईँ यताउता सबै आज हेर्दै गर्न पायौँ, त्यसले धेरै हामीलाई धेरै खुसी भएका छौँ। आज यहाँभन्दा छिटो सञ्चालन गर्न पाए चाहिँ हामी राम्रो मान्ने थियौँ। काम राम्रो गरेर आउनुभयो, राम्रो त्यो गराउनु भयो, हामीलाई यही नै राम्रो छ। हामीलाई तपाईँ कहाँ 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 जानु पर्थ्यो, नजिक हुँदाखेरि हामी जान नसक्ने, तपाईँ आफ्नै घरमा खाना खाएर तपाईँ घरमा उपचार गर्न पायौँ, हामीलाई यही नै हामीलाई धेरै नै धेरै आशा छ।
दर्शकवृन्द, म अहिले यो छेडाघाटमा राजिव विक्रम शाहले आफ्नै पहलमा निर्माण गरेको अस्पताल परिसरमा छु र यहाँ रोटरी क्लब इन्टरनेसनल र इन्डियाबाट पनि केही विज्ञ व्यक्तित्वहरू आउनुभएको छ। यो हस्पिटललाई कसरी सञ्चालन गरेर अगाडि बढाउन सकिन्छ भन्ने विषयमा एक खालको प्लानिङ भइराखेको छ र त्यही सिलसिलामा संयोगवश म पनि यहाँ आइपुगेको हुनाले तपाईँहरूलाई यो अस्पतालको बारेमा के भइराखेको छ म अपडेट गरिराखेको छु। बाँकी अपडेट हेर्दै गर्नुहोला।
Landscaping will be slowly, slowly as we go. It will be in split levels. That's a good thing. And that is, huh? Huh?
OPD भवन।
अब त्यत्रो पैसा खर्च गरिरहेको छ त यार, यसमा त अझ पनि क्ल्याडिङ गर्न सक्छ नि यो ढुङ्गाहरूबाट। तर अहिले यसै अब पहिला यहाँ आउँ, यसको फ्लोरिङ सिमेन्टै यसपालि 35 ब्याग जति सिमेन्ट खतम भयो है। ब्लक त्यसले नि ब्लक बनाउने।
खेर जानुभन्दा त्यसलाई ब्लक गराउँ भन्ने होला।
ए।
त्यो माथि डक्टर क्वार्टरहरू सबै सार्वजनिक। यो माथि
यो हस्पिटल सञ्चालन भएपछि मलाई लाग्छ यो जाजरकोट जिल्लाको 2 नम्बर क्षेत्रका सबै नागरिकहरूको जो उपचारबाट वञ्चित भएका टोलीहरूको चाहिँ उपचारमा सहयोग पुग्ने चाहिँ अपेक्षा लिएका छन्। र एउटा कुरा के हो भने यो सञ्चालन गर्दाखेरि यहाँका पब्लिकहरूले गर्नुपर्ने सहयोग समर्थन चाहिँ गर्नुपर्छ र यो छिटोभन्दा छिटो चाहिँ सञ्चालनमा आयो भने जो यहाँका नागरिकहरूले नेपालगञ्ज काठमाडौँ गएर औषधि उपचार गर्ने जुन समस्या छ त्यो चाहिँ निराकरण गर्ने हुन्थ्यो कि भन्ने कुरा चाहिँ यहाँका नागरिकहरूलाई छ र त्यो चासो, त्यो चिन्ता लागेको छ यहाँको टोलीहरूलाई।
अनि अब जस्तो
त्यो व्यवस्थापनको लागि एउटा व्यक्तिभन्दा पनि यहाँको स्थानीय तहको नगरपालिका, वडापालिकाको टोलीहरू छ, स्थानीय तहका निर्वाचित टोलीहरू छन्, यहाँका जनसमुदायहरू छन्, त्यो टोलीहरूले यसलाई सञ्चालन गर्नको लागि सहयोग गर्नुपर्छ। एउटा व्यक्ति राजिव विक्रम शाहले मात्रै आफ्नो निजी लगानीमा मात्रै गरेर सम्भावना हुँदैन र यसलाई बनाइसके पछाडि यसलाई सञ्चालन र व्यवस्थापन गर्नको लागि यहाँका आम जन पब्लिकहरू, स्थानीय सरकारका जो जननिर्वाचित प्रतिनिधिहरू, राजनीतिक पार्टीका टोलीहरू र यहाँको भूगोल अवस्थित र यहाँको जुन सुरक्षा निकायहरू, विद्यालय होलान्, सबै कुराहरू यो ठाउँमा चाहिँ व्यवस्थित भएर बस्न सकेपछि यो सञ्चालन गर्न चाहिँ सजिलो हुन्छ, व्यवस्थित गर्न सजिलो हुन्छ जस्तो लाग्छ।
हस्पिटल सञ्चालनका लागि यो श्वास दिनका निम्ति यो हस्पिटललाई कसरी सञ्चालन गर्ने भन्ने विषयमा यो अहिले यहाँ हामी भेला भएका छौँ र यसमा चाहिँ धेरै हाम्रा खास गरी नेवी सङ्घका केन्द्रीय सदस्यज्यू, त्यसै नेवी सङ्घका जनक भाइहरू, प्रेस युनियनका साथीहरू, पार्टीका कोषाध्यक्षज्यू लगायतको पूर्व मान्यज्यूहरू लगायतको टिम यहाँ हाम्रो वडा अध्यक्ष पल्लो गाउँबाट खास गरी नलगाडका वडा अध्यक्षज्यू पनि यहाँ पाल्नुभएको छ गोविन्दजी लगायतका सम्पूर्ण साथीहरू यहाँ उपस्थित भएका छौँ र मलाई लाग्छ यो अत्यन्तै रमणीय र असाध्यै ठाउँमा यो हस्पिटललाई यदि हामीले निर्माण त भयो, बिल्डिङ भौतिक रूपमा निर्माण भएको छ र यसलाई सञ्चालन गर्न सक्यौँ भने मलाई लाग्छ नेपाली कङ्ग्रेसका लागि यो अत्यन्तै महत्त्वपूर्ण र खास गरी यहाँका जनताका लागि अत्यन्तै दुखी, अप्ठ्यारामा परेका, जोखिममा परेका बिरामीहरूका लागि पूर्ण रूपेण सेवा प्राप्त गर्न सक्नेछन्, सफल होस् भन्ने हाम्रो शुभेच्छा छ भन्ने मलाई लाग्छ। यसका लागि हामी आज नै काठमाडौँबाट आएर एउटा टिम रोटरी क्लबका साथीहरू सँगसँगै मान्यज्यू आइपुग्नु भएको छ र हामी पनि जिल्लाबाट यहाँ आइपुगेका छौँ र यहाँका साथीहरू पनि बडो उत्सुकताका साथ यो हस्पिटललाई सञ्चालन गर्नका निम्ति बडो दत्तचित्तका साथ चिन्तन गरिराखेका छौँ। यो अवस्थामा हामी अहिले यहाँ अवस्थित भएका छौँ। यो अत्यन्तै रमणीय स्थलमा, बडावनको रमणीय स्थलमा हामी अवस्थित छौँ अहिले।
Yeah. And this is something I forgot what this was. Delivery room you told me. के थियो भने थियो? Huh? This one. HA, and this I've always made a suite so where they can come and mingle, TV room, like a, when they all come out, and a kitchen, a loo. This is the thing. Okay. So this is like HA, nurses and all those quarters. So this way.
That was asked.
Kumari Foundation.
I think I answered that.
If you're not answered, but now let me see. Kumari Foundation.
Kumari Foundation.
Because we'll have to make a commitment to the working council. Kumari Foundation will be the owner of the entire facility.
Yes. No, it is.
And And we'll have to tell the Working Foundation they have promised to maintain the facility at no cost to Rotary.
the whole land. Yeah, no cost. The other thing is Kumari Foundation will be working in collaboration with ward, Like Nagarpalika भन्छ कि के भन्छ?
that of course. no, you had
नगरपालिका,
वार्ड र नगरपालिकासँग।
I'll tell you, let's explain it this way. The whole idea of Rotary is the community should be involved in any project. Allow me, please. So now the Kumari Foundation that he is starting, the members of that foundation will be person from community, a ward chair, and maybe somebody from a doctor or somebody, maybe one representative from Rotary also.
It may be difficult, but these people should be
Yeah, you know. So all the That will be like You know.
we'll see. still discuss.
So the only
Kumari Foundation will be responsible.
My point in asking the question is, a structure should be there to see that everything goes on smoothly.
I will give you the Vikas Gurungle, Vikas Gauchanle, I will give.
I can't come here, Rajiv cannot come Okay.
When we go to Kathmandu, that guy will be giving you a full knowledge of how he has the whole thing, because he is running a similar hospital in a remote hill station called Acham like this, and which has been running for many years, and he's managed to even make it free now, like, because he's running it.
okay,
So tomorrow our intention is also to go to outside, find donors to help us run this.
I met this man. He's very well, like, very doctor. It's pity he couldn't come this time because, last time you would have
no, it's all right, it's all no, I need not meet everybody. If you are convinced, it's okay for me. That's all.
So these are the again the loos.
You told me loos are not the part of the building.
Yeah. In this area, people do a lot. In this area, people do a lot.
No, Disha Mukti Kshetra. You know, Disha means you are not allowed to piss outside and all. You
नजिकको हस्पिटल कहाँ छ? यस्तो स्वास्थ्य चौकी कहाँ छ? Health post.
अच्छा, ठीक है।
यहाँ से 3 घंटा।
3 घंटे जाने तो वैसा हॉस्पिटल है वो डॉक्टर है।
गाड़ी
से 6 घंटा।
गाड़ी में, हेलीकॉप्टर में आधा घंटा।
हेलीकॉप्टर तो वहाँ कहाँ बैठते हैं? हेलीकॉप्टर है नहीं।
यो हो बहिरङ्ग विभाग। यहाँ 15 शैय्याको लागि आवश्यक पूर्वाधार तयार पारिएको छ। यो सबै हल हो, यहाँभित्र हल बनाइएको छ। यहाँ 15 शैय्या चाहिँ अटाउने गरिएको छ र उता चाहिँ अपरेसन थिएटर रहेको जानकारी प्राप्त भएको छ। यो निर्माण चरणमा भएको हुनाले र अन्तिम चरणमा अब लगभग लगभग 30% काम अझै पनि फिनिसिङको काम बाँकी रहेको देखिन्छ।
हाम्रो सम्पत्ति बुझ्नुभयो कि भएन महेन्द्र दाई है? यो बनाउन सक्दैन। म अब जस्तो भनौँ न, तपाईँहरूले पनि आफ्नो धैया जेवा बडापन ले मेरो हाम्रो हो भन्ने, त्यसैले मैले यो हस्पिटलको नाम पनि हाम्रो हस्पिटल, कुमारी फाउन्डेसन हाम्रो हस्पिटल है भनेर गरेको छ। त्यसमा हरेक अब तपाईँ अहिले वडा अध्यक्ष छ, तपाईँ सधैँ जितिरह्यो भने तपाईँ पनि यहाँ बोर्डमा हुनुहुन्छ, तर एउटा सिट सधैँ वडाको
वडा अध्यक्ष पदेन सदस्य
होइन। अनि तिनवटा एउटा अर्को पार्टीको लागि पनि दिउँला, एउटा राजनीतिक दलको लागि, बुझ्नै भएन। अनि 7 जना जति राख्ने भनेको छ, अलिकता मिलाएर राख्नुपर्छ। सातजनाको सदस्यताको समिति बसेर अनि पछि है। तर त्यसले सोद्धाखेरि चाहिँ हामी सक्दैन यो।
After these landscapes are done and all,
No, that he will do, that he will do, I know that.
It will be fantastic.
And getting everything.
And look at the enthusiasm here among these people, like,
I am sure. I am sure that that's also a factor. That's also a factor.
And so many people here.
महिनामा यो सिमेन्ट पनि सकिन्थ्यो। यहाँ चाहिँ एक्सरेहरू हाल्दाखेरि त्यो हाल्नु पर्दछ कि यो इक्विपमेन्ट हाल्दाखेरि यो तपाईँले देख्नुभयो यो धेरै जस्तो यस्तो लिएर आएको छ, किनभने
पल्लो अवस्था बर्थिङ सेन्टरै बनिदियो यो।
बर्थिङ सेन्टर हो त्यो एरिया पुरै बर्थिङको हो। म देखाइदिन्छु तपाईँलाई यहाँ आउनु। यो फार्मेसी, यो एरिया चाहिँ स्टोर रुम र फार्मेसी हुन्छ, यहाँ औषधि बेच्ने, यहाँ मान्छेहरू आउँछ। त्यो ढलान गरेर यो होइन, यहाँ सबै यो फार्मेसी हुन्छ।
यसलाई पहिला यसलाई पिसिसी गरिसकेपछि यसको ढोका पल्ला बस्छ, यसको लेभल नआउनेसम्म ढोका पल्ला।
यो अहिले अस्ति पिसिसी गर्नुपर्ने, अस्ति पानी बर्खा महिनाभन्दा अगाडि ढलान गर्नलाई पानी भएन भन्यो, अनि पछि फेरि बेसरी पानी आयो, सिमेन्ट बर्खा लाएर सिमेन्ट पठाउन यहीँ सिमेन्ट मेरो 35 ब्याग खतमै भयो। इमर्जेन्सी अब यहाँ पऱ्यो भने दुई तिनवटा बेड यहीँ हुन्छ, बुझ्नु भएन? यहीँबाट तिनवटा बेड। अनि यो चाहिँ वार्ड भयो, बिरामीहरू
बिरामीहरू सबै बेडमा।
वरपर वरपर गरेर कुसुम सरहरूमा त हस्पिटलभित्रै बाथरुम हुने, बनाउँछ नि। त्यसैले यहाँ एउटा बाथरुम छ, यहाँ एउटा बाथरुम छ, त्यो बनाएको थियो, बुझ्नु भएन? प्रिपरेसन सुत्केरी हुनुभन्दा पहिला।
पहिलाको तयारी।
अनि
सब पीडा भएको बेला यता।
डेलिभरी रुमहरू चाहिँ यो हो क्यारे होइन, अनि यो चाहिँ स्टोर रुम हो क्यारे, अनि यही डक्टरहरूको स्टोर रुम, डक्टरको के छ अब कक्षाहरू, बुझ्यो होइन।
ड्रेसहरू चेन्ज गर्ने।
अब यहीँबाट यहाँ एउटा अर्को भवन जानुपर्ने, यहीँबाट यसो भएर उता त्यो डाक्टरको क्वार्टरहरू जानुपर्ने, यहाँबाट बनाउनु।
त्यहाँबाट माथि माथि डाक्टर निस्कँदा त्यहाँ जोड्नु पऱ्यो।
Yes, just let me explain everything to the ward chairman. Ward chairman, and then we'll take a group photo. अनि यो चाहिँ
बल्ल ढोका पल्ला मिलाउँछ।
बहिनी, ओ गीता, यो अपरेसन गर्नुभन्दा अगाडि बस्ने कोठा होइन, प्रिपरेसन रुम हो कि के हो यो?
एक्सरे होला।
ल्याब हो, ल्याब हो कि ल्याब हो, यो ल्याब हो, यो ल्याब हो होइन, यो ल्याब हो। यो चाहिँ फेरि यहाँ आउने होइन, यो चाहिँ अपरेसन गर्ने डक्टरको हात साथ हुने होला के के। यो चाहिँ अपरेसन, एक्सरेको चाहिँ यो हो,
एक्सरेको यही हो दाइ।
एक्सरेको यो हो, अनि अपरेसन चाहिँ यो हो।
त्यहाँ लाउनु पर्ने।
यहाँ वाल हुन्छ, यस्तै हुन्छ, भित्र दुईटा हो कि
वाल हुन्छ यता र यस्तो। यहाँ वाल हुन्छ,
खाली हुँदैन।
अपरेसन गर्ने नि, अपरेसन गर्ने पनि त यो हो नि, कुन चाहिँ दुई ठाउँ
यिनी वार्ड एउटा
दुई ठाउँमा एउटा यस्तो है। भनेपछि यो सबै छ। यो फेरि दिनका दिन दैनिक आउने त्यो चाहिँ त्यो भनौँ न अब शिविरहरू हुने बेलामा विभिन्न डक्टर आउँछ, कोठा चाहियो, कानको यतातिर जाने, आँखाको, अब त्यस्तो के के शिविर हुन्छ, ओपिडी हुन्छ, ओपिडी है।
ओपिडी चाहिँ सर्भिस। ओपिडी होइन त्यो सबै ओपिडी कक्षहरू
यसलाई बिस्तारै बिस्तारै, यसमा पनि बिस्तारै बिस्तारै पछि यसलाई रिटेनिङ वाल हाल्दै हाल्दै जाउँ यतातिर, होइन? किनभने भोलि त यो फेरि गयो आयो भने त फेरि त राम्रो भएन। यसलाई यहाँ बिस्तारै रिटेनिङ वाल हाल्दै।
म इलेक्सनमा जाउँ है, 10 मिनट।
यो अस्पतालको अनुगमनका क्रममा आइपुग्नुभएका पूर्व मान्य राजिव विक्रम शाह लगायतको हामी टिम आएको छौँ। सबैलाई म हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु।
म मिटिङमा होइन, एउटा हामी यो बडाभन हस्पिटल छ नि
र यो अनौपचारिक कार्यक्रम भएको हुनाले तैपनि अलिकति अहोरात्र खट्नुहुने गीता कुमारी साईज्यूलाई अध्यक्षता गरिदिन हार्दिक अनुरोध गर्दछु।
राजीव क्लबमा, त्यहाँ नै थियो हिजो होइन, अस्ति अस्ति थियो।
यसै गरी यो कार्यक्रममा यो हसे आदरणीय राजिव विक्रम शाहलाई अतिथिको रूपमा आफ्नो आसन गर्नु गर्दछु।
भयो भयो हजुर, मागमा राखेको नै माथि बडा।
यसै गरी रोटरी इन्टरनेसनलबाट इन्डियाबाट आउनुभएका आदरणीय डाक्टर नारायणलाई पनि अतिथिको आसन गर्नु यसै गरी रोटरी इन्टरनेसनलकै तर्फबाट आउनुभएका आदरणीय राजीव पोखरेलज्यूलाई पनि
रोटरी क्लबका टिमहरू पनि आएछन् क्या दाइ, डक्टरहरू। हजुर, काठमाडौँ हो? कहिले? ए
काठमाडौँ मेट्रो क्लबबाट आउनुभएका आदरणीय राजीव पोखरेललाई पनि अनुरोध गर्दछु।
हुन्छ हुन्छ दाइ, म पछि गर्छु।
यसै गरी यसै वडाका वडा अध्यक्ष आदरणीय महेन्द्र बहादुर शाहज्यूलाई अतिथिको आसन गर्न अनुरोध गर्दछु। यसै गरी नेपाल रेडक्रस सोसाइटी जाजरकोटका पूर्व अध्यक्ष तथा नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय सदस्य र नेपाली कङ्ग्रेस जाजरकोटका पूर्व पार्टी सभापति आदरणीय सनत कुमार कार्कीलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला समन्वय समितिका सदस्य तथा नेपाली कङ्ग्रेस जाजरकोटका कोषाध्यक्ष आदरणीय अनुरोध गर्दछु। यसै गरी नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य खड्गबहादुर विशीज्यूलाई पनि अतिथिको आसन गर्न अनुरोध गर्दछु। यसै गरी मुष्ट रूपमा सहयोग साई लगायत सबैलाई होइन हाम्रो चाहिँ स्रोत व्यक्ति
एकचोटि उहाँहरूलाई।
जग्गा धनीहरू जसले जग्गा उपलब्ध गराउनु भएको थियो।
कृष्ण सरलाई पनि अनुरोध गर्दछु। र यहाँ उपस्थित धेरै नेपाल प्रेस युनियन जाजरकोटका अध्यक्ष बालकुमार शर्माज्यूलाई पनि अतिथिको आसन गर्नुभएको कोही छ भने मलाई नाम थाहा भएन, कोही एकजना कोही हुनुहुन्छ भने उहाँहरूले पनि अतिथिको सिट आसन गर्न हार्दिक अनुरोध गर्छु। यहाँ म सबैलाई।
किन चिन्ता छ भन्दाखेरि योभन्दा अगाडि पनि मलाई लाग्छ उहाँ यसरी प्रेरित हुनुभयो। म अलिकति इतिहास तपाईँहरूलाई भनिदिउँ। उहाँ सामाजिक सेवाको रूपमा काम गर्नेको सिलसिलामा झाडा पखाला यहाँ 350-51 जना मान्छे जाजरकोट जस्तो ठाउँमा, जाजरकोटमा यो दुर्गम ठाउँमा झाडा पखालाले मात्र 351 मान्छे मर्यो।
अब त लगभग सकिने कहाँ हुनुहुन्छ?
त्यो बेलादेखि उहाँ चाहिँ कहिले औषधि हेलिकप्टरमा औषधि ल्याएर दौड्या छ, कहिले डाक्टरको टिम लिएर दौड्या छ, कहिले तपाईँलाई थाहा छ अहिले यो पिरियडसम्म आइपुग्दा उहाँले मलाई अहिले म नगिचबाट उहाँसँग म निहालिरहेको छु, म धेरै नगिचमा छु र उहाँसँग म काठमाडौँसम्म पनि हेर्छु।
हेलो हेलो, सुन्दैछु।
उहाँ म यहाँ मात्रै होइन, उहाँलाई डक्टर, उहाँले कतिपय जाजरकोटीहरू बिरामी भएको अवस्थामा कहिले सिभिल हस्पिटलमा दौड्नुहुन्छ, कहिले वीर हस्पिटलमा दौड्नुहुन्छ, कहिले नर्विक हस्पिटलमा दौड्नुपर्छ।
सकिला। यहीँ झर्ने यतैबाट जानुहुन्छ होला, तल झर्नुहुन्न होला। कहाँनिर हुनुहुन्छ?
यो मान्य नहुँदा पनि उहाँ त्यसरी हुनुभयो। र उहाँलाई के लाग्यो भने यो सबै कुराहरूबाट होइन, किन म आफ्नो निर्वाचन क्षेत्र, अब तपाईँहरूकै माया र स्नेहले हिजोको दुईटा निर्वाचन क्षेत्र थियो, यो 2 नम्बर क्षेत्रबाट तपाईँले निर्वाचित गरेर पठाउनु भयो र आफ्नो व्यक्तिगत सम्पत्ति लगायत मलाई लाग्छ उहाँले त्यो मान्य हुँदाखेरिको त्यो पाउने सुविधा जति पनि थियो त्यो सबै पनि समर्पण गर्नुभयो।
तलबाट आउनु त सकिन्छ होला, सकिन्छ होला।
त्यो बाहेक पनि यो क्षेत्रलाई म अब यो यस्तो दुर्गमता देख्नुभयो, यो कहाली लाग्दो 21औं सदीमा आउँदाखेरि जाजरकोटी जनता झाडा पखालाले मर्नुपर्ने कस्तो युग, विश्वमा कहीँ नभएका घटना जाजरकोटमा भयो। यस्तो घटनाबाट र पटक पटक कतिपय उपचार सुत्केरी महिलाहरू सजिलोसँग सुत्केरी हुन नपाएर लिँदा लिँदै मर्नुपर्ने त्यस्तो स्थिति भए हस्पिटल खोलिदिँदा राम्रो हुन्छ कि भन्नुभएको थियो। र हामीले एकचोटि जग्गा पनि हेऱ्यौँ, तर मलाई के लागेको थियो भने हस्पिटल खोल्दा यत्रो पैसा लगानी भइसक्यो उहाँको व्यक्तिगत रूपमा भन्ने हो भने, अनि यो हस्पिटल खोलेर यहाँका यो भेगका सबै जनताले सेवा पाउन् भन्ने उहाँको उद्देश्य हो।
यहाँ हामी कसैले कल्पना नगरौँ, यसलाई राजनीतिकरण नगरिदिनुहोस् कसैलाई पनि। म अन्य पार्टीका साथीहरूलाई पनि भन्छु, यो विशुद्ध सामाजिक यहाँ माओवादीका मान्छे पनि बिरामी हुन्छन्, काङ्ग्रेसका मान्छे मात्र बिरामी हुन्छन्, एमालेका मान्छे पनि बिरामी हुन्छन्। सबैको उपचार त यसले डाक्टरहरू बसिसकेपछि डाक्टरले यो माओवादीको यसलाई मात्रै उपचार गर्ने, यो काङ्ग्रेसको यसको मात्रै गर्ने त भन्दैन, डाक्टरलाई मतलब हुँदैन। अझ तपाईँहरू कहाँ सम्भव भएसम्म राजिव विक्रम शाहको लक्ष्य के छ भने विशेषज्ञ सहितको टिम यहाँ राख्न चाहनु भएको छ रोटरी क्लब मार्फत। जस्तो अहिले भारतको कर्नाटक यो बेङ्गलोरबाट डाक्टर साहब आउनु भएको छ, उहाँ हेरिराख्नु भएको छ। मलाई मेरो चाहना पनि के थियो भने उहाँले अलिकति धेरैलाई म्यासेज गरिदिएको भए अझ धेरैको उपस्थिति गरेर सबै टाइपका सबै साथीहरू आउनु पर्यो क्या यसमा। म हाम्रो वडा अध्यक्षलाई भन्छु, अबका दिनहरूमा यो हस्पिटललाई सञ्चालन गर्नको निम्ति यो हब हो, स्वास्थ्यको हब। तपाईँहरूले यो बेल्टका सबैले मलाई लाग्छ यहाँ यो जग्गा दिएर जुन दान गर्नुभएको छ उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन्छौँ। राजीवजीले जति करोडौँ खर्च गर्नुभएको छ तपाईँहरूले पनि केही मात्रामा गर्नुभएको छ। त्यसरी हरेक व्यक्तिमा तपाईँहरूको यो बेल्टका हरेक व्यक्तिमा जाग्नु पर्यो क्या यो सेवा, स्वास्थ्य सेवा। को बिरामी हुँदैन, मान्छे भइसकेपछि बिरामी हुँदैन। कोही ढाड, कोही भिरबाट लडेको छ, कोही अन्य चाहिँ सुगरले मरेको छ, कोही प्रेसरले खतम भएको छ, के के नहुन् के के मान्छेका रोगहरू हेर्नुहोस्। तर ती सबै अहिले हामी कस्तो छ, जाजरकोट सदरमुकाम देखाउनुहुन्छ, सदरमुकाममै डाक्टर बस्दैन, त्यो पनि बस्यो भने हदै एमबिबिएस डाक्टर बस्छन्, अनि ती एमबिबिएस डाक्टरले चेक राम्रोसँग गर्दैनन्, रिफर गरिदिन्छन् मिसन हस्पिटल चौजारीलाई। अब चौजारी हस्पिटलले पनि गर्दैन, राम्रोसँग गर्दैन, नेपालमा पठाइदिन्छ। हेर्नुहोस् कति महँगो छ जान आउन यत्रो, अब अहिले साधन छ, कति महँगो छ हेर्नुहोस्। तर तपाईँको घर आँगनमा यो त उहाँले मलाई हिजो जाँदाखेरि राजीव सरले भन्नुभयो, सनतजी यो मलाई यो हस्पिटल सञ्चालन गर्ने चिन्ता होइन, यसलाई त निरन्तरता पाउँछ कि पाउँदैन भन्ने चिन्ता हो। भोलि यहाँ केही मेसिनहरू बिग्रेला, त्यो मर्मत गर्नु पर्यो, यहाँ डक्टरले सुरक्षाको कुरा कहीँ उठ्यो कसले ऊ चाहिँ गरिदिनु, त्यो चिन्ता हो। त्यसका लागि यहाँको मान्छे कमिटमेन्ट हुनु पर्यो नि त, यहाँकोले गरिदिनु पर्यो नि। हो हामी छौँ है, तपाईँलाई केही भयो भने डाक्टर साहब तपाईँहरूलाई केही भयो भने हामी छौँ भने बडावासीले भन्नु पर्यो, यहाँको सुरक्षा निकायले भनिदिनु पर्यो। यो खोजेको उहाँले खोज्नु भएको त्यो हो, डाक्टर साहब त्यो भन्दै हुनुहुन्छ न हामी गर्छौँ। तर आएर आउने भोलि केही पनि नहुने हो भने, भोलि बवालमा फस्ने हो भने त को बस्छ? डाक्टर जस्तो मान्छे, तपाईँको विशेषज्ञ मान्छे। तर राजीवलाई प्रोत्साहित गर्नको निम्ति तपाईँहरू विशेष गरेर आज बडावनवासीहरू, अहिले पनि हामीले हिजो भर्खरै हामी त हामीले धेरै सञ्चार गर्न सकेनौँ, उपस्थिति कम छ, तर पनि म यो बडावनवासीका लागि यो नमुना बन्न सक्छ, यो जिल्लाकै नमुना बन्न सक्छ। तपाईँहरूलाई थाहा छ एउटा राम्रो धामी छ, यसले त राम्रो ऊ चाहिँ गर्छ है भन्ने भयो भने हामी यहाँबाट पैँकसम्म पुगेका उदाहरण छन्। बोका डोरेकिन लिइकन बोका उहाँ पैँकमा बोका काट्छन्, देखिएको हो कि होइन? एउटा राम्रो हस्पिटल राम्रो डक्टर यहाँ बस्यो भने त बिरामी त कहाँ भोलि रिफर गर्नुपर्छ, के गर्ने, डक्टर बाँच्नु पऱ्यो नि मान्छे। तर यो चाहिँ हस्पिटल कसरी सञ्चालन गर्ने यो चिन्ताको विषय ठुलो छ। योलाई अब एउटा व्यक्ति विशेषले सक्दैन बाबा। एउटा डक्टरलाई तपाईँ हेर्नुहोस्, एउटा डक्टरलाई 2-2.5 लाख रुपियाँ नदिकन डक्टर बस्दैन, तै पनि बस्दैन यस्तो ठाउँमा, सदरमुकाममा बसिरहेको छैन। एउटा चुनौती हेर्नुहोस् न, एउटा व्यक्तिले कतै सक्छ? अरबपति खरबपति भए पनि हामीले देखाएको छैनौँ नेपालभरि कत्रा उचाइ छन्, सकेका छैन। हेर्नुहोस्, मैले भन्नुहुन्छ भने व्यक्तिगत रूपमा त मैले उहाँलाई, मैले समयमा मसँग सुझाव मागेको भए मैले उहाँलाई भने जाजरकोटीकै लागि हो भने पनि तपाईँले काठमाडौँमा एउटा राम्रो हस्पिटल खोलेको भए 90-100% छुट गरिदिनुहोस् बिरामीहरूलाई, तपाईँले त्यहीँ हाई हाई पाउनुहुन्थ्यो, पैसा पनि कमाइ हुन्थ्यो, यता हाम्रा मान्छेले पनि सेवा पाउँथ्यो भन्थे। तर अब त्यो भएन, यहाँ भौतिक रूपमा यत्रो खडा गरिसक्नुभयो उहाँले संरचना। अब यसलाई कसरी श्वास दिने, यसलाई कसरी सञ्चालन गर्ने, यसको दायित्व प्रमुख रूपमा अब डाक्टर साहबहरू, मैले अलि राजीव सरसँग पनि हिजो मैले कुरा गरेँ। अब स्थानीय स्तरको उहाँको कमिटमेन्ट चाहियो क्या, हामी सबैले यो गर्छौँ है। यहाँ मलाई यो राजीव आइकन उपचार गर्ने हो र भोलि उसलाई ऊ बिरामी भयो भने त अमेरिका पनि जान सक्छ, लन्डन पनि जान सक्छ, कहीँ पनि जान सक्छ।
तर यो यहाँ बिरामी तपाईँ हामी त सक्दैनौँ नि, हामी त हस्पिटल त चाहियो बाबा। अलिकति गम्भीर भइकन सोच्नु पर्यो र यो हस्पिटललाई अलिकति राम्रो रूपमा तपाईँको त्यसै पनि छेडाका कुनै पनि नगरपालिकाले स्वास्थ्यमा छुट्याउनु पर्छ बजेट। तपाईँले प्रति वर्ष ल हामी गर्छौँ 50 लाख रुपियाँ, 1 करोड रुपियाँ ल हामी यो नगरपालिकाबाट छुट्याउँछौँ भन्न सक्नु पर्यो। त्यसरी नै अर्को यो जुनी चाँदे उसका पनि त बिरामी आउँछन्, बाटो त यही हो। कुशे गाउँपालिकाको पनि हामीले भनौँला, त्यहाँ कङ्ग्रेसले जितेको छ, हामी त्यहाँ भन्न सक्छौँ। अब शिवालयले पनि भनौँ, ए बाबा यो हस्पिटल राम्रोसँग चल्यो भने त धेरैले पो उपचार पाउँछन् त, यो बेल्टले मात्र होइन, जाजरकोट सदरमुकामकाले पनि पाउँछ, जिल्ला समन्वय समितिले पनि सोच्नुपर्छ, मान्यहरूले सोच्नुपर्छ। तर विडम्बना के छ भने हामी प्रत्येक कुरामा राजनीति गर्न थाल्यौँ। अब यो राजनीति गर्ने बेला होइन। ऊ आफै भनिरहेको छ राजनीति प्राणी हो, राजिव विक्रम शाह अहिले पनि भनिरहेको छ राजनीति प्राणी हो, तर यसमा राजनीति गर्न खोजिरहेको छैन। म रेड क्रसमा काम गर्छु, तपाईँलाई म भनिदिन्छु, हामी पटक पटक क्याम्पहरू गर्छौँ, आँखा क्याम्प हामी पटक पटक धेरै नगरपालिका गाउँपालिकामा गर्ने गरेका छौँ, धेरै वर्ष अगाडिदेखि गरिराखेका छौँ होइन। अब तर हामी रेड क्रसमा काम गर्दा राजनीतिक कुरा गर्दैनौँ, त्यहाँ त जोखिममा जो परेको छ त्यसलाई प्राथमिकता दिनु पर्यो नि हामीले। यहाँ हस्पिटलमा राजनीति किन गर्ने? उसले एउटा कुरा के हो भने मान्छेले धेरै भ्रम फैलाए, यसैलाई भ्रमको खेती गरे, ए यसले खालि चुनाव जित्दा निम्ति भने कमिटमेन्ट गर्यो, कमिटमेन्ट गरेको कसले? अहिले मेरो राजनीतिक कुरा गरौँ भने मैले त धेरै गाली गर्नुपर्छ यो अहिलेको कम्युनिस्ट सरकारलाई, तर म त्यो पक्षमा छैन क्या। हामी राजनीति गर्ने बेला राजनीति फिल्डमा गाली गरौँला, राजनीति गर्ने बेला गरौँला, तर यो बेला तपाईँहरू सबैले प्रत्येकले भन्नु पर्यो कि यो बडावनका साथीहरूले, खास गरी बडावनमा यो यत्रो उहाँहरूले त्यत्रो यत्रो जमिन दिएर उहाँले एक्लै पनि यत्रो बिल्डिङहरू खडा, भौतिक रूपमा यत्रो खडा भएको छ। यो बाबा यति कम छ, आज हामी सिटामोल नपाइकन हामी हैरान भइराखेका हुन्छौँ। त्यो बेलामा यत्रो हस्पिटल ऊ चाहिँ खडा गरेको छ। परेको बेलामा तपाईँहरूको बिरामी कोही पर्यो, कहिले उसमा नर्भिक हस्पिटलमा ल्याएको छ बिरामीलाई दौडाइकन, कहिले उहाँ सिभिल हस्पिटलमा दौड्याएको छ, त्यही राजिव विक्रम शाह चाहिएको छ। तपाईँहरूलाई मलाई हामीले कसरी मान्छेलाई यसरी चिनिदिनुहोस् भन्ने मेरो आग्रह हो। मैले व्यक्तिगत प्रशंसा, कामको प्रशंसा गर्ने हो क्या। मैले राजिव विक्रम शाहलाई अब धेरै नगिचबाट म निहालिराखेको छु, मैले हेरिराखेको छु उसले कसले गर्ने क्रियाकलापहरू। आज मैले यहाँ मात्रै कुरा गरे होइन, मैले यहाँ उसलाई म नेपालगञ्जमा उसमा तपाईँको नेपालगञ्जमा त्यो कोहलपुरमा तपाईँको के अरे काठमाडौँमा मैले बुझेको छु, त्यहाँ पनि मान्छेहरू भन्छन् यो तपाईँले यो जाजरकोटमा राजीवलाई हराउनु भन्छ, अचम्म मान्छन् उनीहरू। किनभने मान्छेलाई के
कुनै आइएनजिओ हो कि केही हो कि भन्ठानी राख्नुभयो होला। हामी संसारभरि 200 वटा भन्दा बढी देशमा छौँ र यो हामी राजनीति गर्ने संस्था पनि होइन र हामी आइएनजिओ पनि होइन। हामी खालि शुद्ध समाजसेवा गर्नको लागि खडा भएको संस्था हो र यो संस्था हिजो अस्ति मात्र खडा भए होइन। यो संस्थाको इतिहास भनेको 113 वर्ष भइसक्यो। यसमा 113 वर्ष पुरानो इतिहास छ र संसारको संस्थाहरूमध्येमा दोस्रो धनी संस्था हो उसित। र त्यो पैसा उसले जुन लिन्छ, जुन उसले ल्याएको छ, त्यो सबै केबाट त भन्दाखेरि हरेक व्यक्तिहरूले संसारभरिका जोसित पैसा छ, जसले समाजसेवा गर्न चाहन्छन्, उनीहरूले नै त्यहाँ चाहिँ नि उनीहरूले कन्ट्रिब्युट गरेको, उनीहरूले नै अनुदान दिएको त्यो पैसाहरूबाट चाहिँ नि त्यो संस्था खडा भएको हो। त्यस कारणले हामी कुनै राजनीतिक उद्देश्य या कुनै धार्मिक उद्देश्य या कुनै केही चिज लिएर पनि हामी यहाँ आएका होइनौँ। हामी खालि शुद्ध सेवा गर्नको लागि। र हामी कहाँ सेवा गर्न चाहन्छौँ भनेदेखि जुन ठाउँमा जुन वस्तुको साँच्ची नै आवश्यकता छ त्यो चिजहरूको लागि मात्र हामी सेवा पुर्याउँछौँ। र हामीले देख्यौँ कि आज जाजरकोट जस्तो ठाउँमा यहाँ हामीले धेरै सुनेका थियौँ है। हो, उहाँ राजीवजी मेरो साथी हो, फेरि म कुनै पार्टीको मान्छे पनि होइन, यो पनि नभन्ठान्नु होला। म न कङ्ग्रेसको हो, न एमालेको हो, न म केहीको हो। म शुद्ध म एउटा व्यापारी मान्छे हो। म आफ्नो काम पेसा गरेर बसिरह र एउटा समाजसेवा गर्नमा पनि म अगाडि बढायो। त्यो हिसाबले म एउटा रोटरी भन्ने एक्लै गर्दाखेरि गाह्रो हुन्छ भनेर एउटा राम्रो संस्थामा हामी सामेल भयौँ भनेदेखि, म सामेल भएँ भनेदेखि चाहिँ समाजसेवा गर्नलाई सजिलो हुन्छ भन्ने हिसाबले मात्र मैले यो रोटरी जस्तो यो संस्थामा मैले जोइन गरेको हो। र यहाँ चाहिँ नि आज मैले जुन यो देखेँ त्यसको लागि म तपाईँहरूलाई धेरै बधाई दिन चाहन्छु। म राजीवजीलाई मात्र म बधाई दिन चाहन्न। यहाँ जग्गा त यदि दाताहरूले यदि जग्गा नदिनु भएको भए सायद उहाँले यो भौतिक संरचना उहाँले बनाउन सक्नुहुन्न थियो। त्यस कारण उहाँहरूलाई पनि म बधाई दिन चाहन्छु। तर हामी यहाँ अहिले आएको चाहिँ नि राजीवजीले यो गर्नुभयो या जग्गादाताहरूले चाहिँ नि यहाँ जग्गा दिनुभयो त्यो हेर्नलाई होइन। हामी खालि यहाँ किन आएको भने रोटरी जस्तो संस्थाले यो संस्थालाई पनि मद्दत गर्न चाहेको छ। यस तपाईँलाई चाहिने हस्पिटलको जुन अस्पतालमा चाहिने जुन इक्विपमेन्टहरू छ, जुन सामानहरू छ, त्यो हामी दिनलाई तयार छौँ। हामी दिनलाई पनि तयार भइसकेका छौँ। तर हाम्रो खालि चासोको विषय के भनेदेखि चाहिँ नि कुनै पनि ठाउँमा गएर कुनै पनि काम गर्ने हो भने त्यहाँका जनताहरूको चाहिँ नि, त्यहाँको कम्युनिटी, त्यहाँको समाजको सबैको चाहिँ नि त्यसमा चाहिँ नि हस्तेमा होस्तेमा होस्ते हुनैपर्छ भन्ने हाम्रो विश्वास हो। यदि हामीले रोटरीले मात्र गर्छ या कुनै व्यक्तिले मात्र यो काम गर्छ भनेर हामीलाई थाहा भयो भने हामी त्यस्तो ठाउँमा आएर हामी काम गर्दैनौँ। हामी के चाहन्छौँ भने त्यहाँका जनताहरूले यसबाट लाभान्वित हुन्, त्यो सँगसँगै त्यही जनताहरूले नै यो हस्पिटललाई चाहिँ नि चलाओस्। हाम्रो अघि उहाँले भन्नुभयो त्यही कुरा हो, हामीले पनि खोजेको त्यही हो। तपाईँहरूको संलग्नता हुनु पर्यो। तपाईँहरूले यसलाई कसरी निरन्तरता दिने। हस्पिटल आउँछ, हेर्नुहोस्, बिल्डिङ बनिसकेको छ, इक्विपमेन्ट दिनहरूलाई हामी तयार छौँ है। हस्पिटल आउँछ, तर हस्पिटल आएर मात्र भएन, उद्घाटन होला, कोही आउलान् उद्घाटन होला, तपाईँहरू आउला, आउनु होला, ताली बजाउनु होला, यहाँ ठुलो रमाइलो होला, हस्पिटल आयो हाम्रो गाउँमा भन्नु होला, तर त्यतिले पुग्दैन। त्यो त सुरुवात मात्र हुन्छ। मुख्य हाम्रो चिन्ताको विषय भनेको त्यसपछिको निरन्तरता कसरी हुन्छ। त्यो निरन्तरता दिनका लागि हामीले यहाँका लोकल गभर्मेन्ट, स्थानीय सरकारदेखि है, तपाईँहरू जो यहाँ जनसमुदायहरू हुनुहुन्छ, तपाईँहरूको सहयोग यसमा चाहिन्छ। यदि तपाईँहरूको प्रतिबद्धता छ कि होइन हामी यसमा सहयोग गर्छौँ, मुखले होइन है, कामले, फेरि मुखले त भाषण त सबैले दिन्छन् यहाँ है, हामी नेपालीहरू भाषण दिनलाई एकदम माहिर पनि छौँ, भाषण सबैले दिन्छौँ है। तर साँच्ची नै तपाईँ कामले तपाईँहरूले यदि प्रतिबद्धता गर्नुहुन्छ भने यो प्रोजेक्ट मात्र होइन, मैले राजीवजीसित पनि कुरा गरेको छु, यहाँ अरूहरूसित पनि कुरा गरेको छु। यसपछि तपाईँहरूलाई अरू के के उहरू चाहिन्छ, के के सामानहरू चाहिएला, अरू कुनै नयाँ काम गर्नु पर्ला भनेदेखि हामी त्यसमा पनि सहयोग गर्न हामी तयार छौँ। तर तपाईँहरूको प्रतिबद्धता हुनु पर्यो। तपाईँहरूले चाहिँ नि होइन हामी गरेर देखाउँछौँ भन्नु पर्यो र गर्नु पनि पर्यो। त्यो हामीले देख्यौँ भने हामी अगाडि बढ्नेछौँ। र मलाई लाग्छ यो हस्पिटल सञ्चालन गर्नका लागि तपाईँहरूको प्रतिबद्धता पक्कै पनि आउनेछ र यसलाई चाहिँ निरन्तरता तपाईँहरूले राम्रोसित दिनुहुन्छ। र कुनै अरू सहयोगको लागि हामी सधैँभरि तत्पर छौँ, हामी सधैँभरि तयार छौँ। र हामीलाई यहाँ बोलाइदिनु भयो, तपाईँहरूले यति माया देखाएर आज हामीलाई एकदम आतिथ्य दिनुभयो, त्यसको लागि पनि हामी धेरै धेरै आभारी छौँ। र म रोटरी इन्टरनेसनलको तर्फबाट यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
है, बोल सकता है, आपको मालूम होता है नहीं?
होता है।
आदरणीय जाजरकोट के महान भाव सब मिलकर इधर आए हैं। हमें बहुत खुश है ये जगह में ये हॉस्पिटल आ रहा है। राजीव भाई को शुक्रिया, thank you for the wonderful job. Rotary Foundation is a part of Rotary International. Rotary का एक अविभाज्य अंग है रोटरी फाउंडेशन। उसका काम है दुनिया में किधर भी अच्छा काम करने को हमें आता है। इधर राजीव भाई बोला, वो राजीव भाई बोला हमें एक हॉस्पिटल बनाते हैं, हॉस्पिटल को इक्विपमेंट आना, रोटरी फाउंडेशन आए। रोटरी फाउंडेशन आने के पहले ये काम कैसा है, ये काम से कैसा फ़ायदा होता है, ये काम हॉस्पिटल आरंभ होने तो उसको कंटिन्यूटी कैसा होता है, वो देखने का हम आए हैं। आप सबको मिलकर हमें वो भरोसा मिला है। हमें रोटरी फाउंडेशन को रिपोर्ट देता है, ये हॉस्पिटल आना है, हमें निवेदन करता है ये हॉस्पिटल आपका हॉस्पिटल, अच्छी तरह से ये हॉस्पिटल संभालना आपका जवाबदारी है। हमें आपका नगर पालिका चेयरमैन को बोला ये हॉस्पिटल सभी नेपाल में एक मॉडल हॉस्पिटल बनाना जवाबदारी उनके पास है। बनते हैं आप सब मिलकर, वो बनते तो हमें बहुत बहुत खुश होता है।
धन्यवाद।
ज्यूहरू आउँदै हुनुहुन्छ भन्ने कुरा मलाई थाहा भएको थियो, तर हिजो फर्किनु भयो कि भन्ने पनि लागेको थियो। कार्यक्रम बिहान रहेछ, म पनि यसमा चाहिँ सहभागी हुन पाएँ, मलाई अत्यन्त खुसी लागेको छ। वास्तवमा जाजरकोट जिल्लाको अवस्था, यहाँको वस्तुस्थिति, यहाँका जनताले झेल्नु परेको पीडा समस्या, एउटा सामान्य 2066 सालको हामीले त्यो दादुरा के अरे त्यति बेलाको हामी झाटा पखाला सम्झन्छौँ। त्यति बेलाको झाटा पखालाले करिब 300 जाजरकोटी, सामान्य एउटा झाटा पखाला, एउटा जीवनजलको पुरिया नपाएर 300 भन्दा बढी जाजरकोटीहरूले अकालमा मृत्युवरण गर्नु पर्यो। त्यो राज्यका अगाडि, एउटा राज्यका अगाडि, हामी समग्र नागरिक समाजका अगाडि, समग्र अन्तर्राष्ट्रिय जगतका अगाडि त्यो चाहिँ एउटा एकदम अकल्पनीय र एकदम काहाली लाग्दो दुःखद कुरा थियो। र जीवनजल नपाएर, जीवनजलको पुरिया नपाएर, सिटामोल नपाएर र सामान्य उपचार नपाएर धेरै जाजरकोटेहरूले अहिले पनि मृत्युवरण गर्नु परेको अवस्थामा त्यति बेलादेखि खास गरी 2066 सालको त्यो झाडापाखलादेखि नै जाजरकोट जिल्लाका गरिब जनताहरू जो चाहिँ स्वास्थ्य उपचार पाउँदैनन् तिनीहरूको सेवामा चाहिँ आदरणीय राजिव विक्रम शाह संलग्न हुनुभयो। र सायद त्यो 2066 सालकै पृष्ठभूमिले उहाँलाई चाहिँ यो अवस्थामा यो एउटा सामुदायिक किसिमको हस्पिटल पाउनुपर्छ अथवा जनतालाई चाहिँ त्यहीँ जनताकै घर दैलोमा जनतालाई आपत पर्दाखेरि, जनतालाई स्वास्थ्यमा समस्या पर्दाखेरि उनीहरूकै घर दैलोमा चाहिँ उपचारको व्यवस्था हुनुपर्छ भन्ने जुन एउटा मनसाय राखेर, एकदम पवित्र मनसाय राखेर, एकदम समाजसेवाको मनसाय राखेर राजिव विक्रम शाहले जुन चाहिँ एउटा त्यो हस्पिटल आफै आफ्नै व्यक्तिगत लगानीमा जुन एउटा जाजरकोटमा चाहिँ एउटा हस्पिटल बनाउने जुन एउटा प्रण गर्नुभयो र यतिका समयमा आउँदा यो चाहिँ एउटा स्ट्रक्चरमा चाहिँ यो देखिन पाएको छ। यो अत्यन्त खुसीको कुरा हो। यसका पछाडि विभिन्न कुराहरू आउने गर्छन्, ती दुःखद कुरा हुन्, मलाई लाग्छ ती दुःखद कुरा हुन्। हामीले चाहिँ विकास गर्ने, यो जिल्लाको विकासका लागि, यो जिल्लाको समृद्धिका लागि, यो जनताको एउटा वेलबिङका लागि कसैले कन्ट्रिब्युसन गर्छ भने हामीले चाहिँ सहर्ष स्वीकार्नुपर्छ र हामीले त्यस्तो काम गर्ने मान्छेलाई जहिले पनि हामीले चाहिँ सम्मान दिनुपर्छ। त्यो कुराबाट हामी चुक्नु हुँदैन। हामीले राम्रो काम गर्ने मान्छेलाई हामीले यो जिल्लाकै विकासका लागि आफूलाई चाहिँ डेडिकेटेड गर्ने मान्छेलाई हामीले चाहिँ व्यवस्था गऱ्यौँ भने यो जिल्लाको विकासको लागि त्यो एउटा दुर्भाग्य पनि हुन्छ। कुनै जनप्रतिनिधि होला, कुनै समाजसेवी होला, कुनै विज्ञ मान्छे होला, त्यसले जिल्लाको सुधारका लागि, विकासका लागि आफूलाई चाहिँ समर्पित गर्छ, आफ्नो जीवनलाई समर्पित गर्छ, आफ्नो सबै कुरालाई समर्पित गर्छ भने त्यो जहिले पनि हामीले welcome गर्नुपर्ने हुन्छ। त्यसका पछाडि हामी चाहिँ अन्ध हिसाबले हामीले बहस गर्न उचित हुँदैन भन्ने म एउटा यो जिल्लाकै एउटा नागरिक समाजको हिसाबले त्यो पनि भन्न चाहन्छु। वास्तवमा विभिन्न यो हस्पिटल बन्न सुरु भइसकेपछि यो चरणमा विभिन्न कुराहरू उठे, बन्दैन, अल्पत्र पर्छ भन्ने कुराहरू भए। त्यो अवस्था चिरेर अहिले एउटा स्ट्रक्चरमा चाहिँ हस्पिटल आइसकेको छ। र आइसकेपछि अब यो सञ्चालनको कुरा छ। अघि रोटरीको कुरा गर्नुभयो। वास्तवमा म काठमाडौँमा बस्दाखेरि मैले विभिन्न ठाउँ भन्ने गरेको छु, आफू त्यहाँ बसेर काम गर्दाखेरि भन्ने गरेको छु, सुविधायुक्त ठाउँमा त सबै कुरा छ, त्यहाँ चाहिँ मान्छे आफै सचेत छ, मान्छेलाई विभिन्न सोसल ब्याकअप छ, विभिन्न रिसोर्सको ब्याकअप छ। त जाजरकोट जस्तो दुर्गम ठाउँमा चाहिँ यहाँ अरू कुनै ब्याकअप छैन। जनता गरिब छन्, जनतालाई कुनै रोग लाग्यो भने मर्नुको विकल्प छैन, बिहान रोग लाग्यो भने बेलुकासम्म मरिने हो कि भन्ने त्यो त्यत्रो भएछ। यस्तो अवस्थामा मलाई के लाग्छ भन्दाखेरि कुनै राष्ट्रिय संस्थाहरू हुन् अथवा अन्तर्राष्ट्रिय संस्थाहरू हुन्, तिनीहरूको महत्त्वपूर्ण भूमिका भनेको जहाँ चाहिँ आफ्नो सेवा आवश्यक छ, जहाँका जनतालाई आफ्नो सेवा अति आवश्यक छ, जहाँ अलिकति सेवा गर्दाखेरि पनि त्यो चाहिँ मरुभूमिमा मृग तृष्णामा घुमिरहेको एउटा प्राणीलाई अलिकति जल, अलिकति पानीको थोपा दिए जस्तै हुन्छ भने त्यस्तो ठाउँमा हामी कुनै सामाजिक संस्था होला, हामी कुनै अन्य संस्था होला, अन्तर्राष्ट्रिय संस्था होला, त्यहाँ हाम्रो चाहिँ ध्यान केन्द्रित गर्नुपर्छ भन्ने मेरो मान्यता हो। यसको लागि म चाहिँ एकदम I would like to heartily welcome Rotary International. त्यसैले यो जिल्लामा यहाँ उहाँहरूले उपस्थित देखाएर इक्विपमेन्टदेखि मात्रै होइन, यदि अपरेटिङ लेभलमासम्म पनि उहाँले सहयोग गर्नुभयो भने वास्तवमा धेरै जनताको जीवन बच्छ। अहिले अन्तर्राष्ट्रिय दायित्वको विषय हो, जनताको जीवन बचाउने कुरा यो राष्ट्रिय दायित्व मात्रै होइन, यो अन्तर्राष्ट्रिय दायित्वको विषय पनि हो। र संविधानले पनि त्यो कुरा प्रत्याबद्ध गरेको छ। जनताले बाँच्न पाउनुपर्छ, जनताले राम्रो स्वास्थ्य उपचार पाउनुपर्छ, जनताले राम्रो शिक्षाको अवसर पाउनुपर्छ भन्ने कुरा यो संविधानले प्रत्याबद्ध गरेको कुरा हो। यो राष्ट्रिय र अन्तर्राष्ट्रिय दायित्व सबै कुरा हो, सबैको दायित्वको विषय हो। त्यसैले मलाई लाग्छ रोटरी इन्टरनेसनल जस्तो एउटा प्रतिष्ठित संस्थाले चाहिँ यो जिल्लाका जनताको जीवन बचाउनका लागि केही सहयोग गरोस्, त्यसको लागि हामी एकदम हार्दिक, हामी सबै जाजरकोटले हार्दिक स्वागत गर्नुपर्छ। र यसको अपरेटिङको लागि सबभन्दा चुनौती चाहिँ यसको सञ्चालन, अब यो अघि भन्नुभयो यसको उद्घाटन त होला, एकदम हामी चाहिँ ब्यानर राखेर हामी चाहिँ एकदम रिबन काटेर उद्घाटन गरौँला, तर यसको कन्टिन्युसन कसरी गर्ने, यो दीर्घकाल पर्यन्त एकदम युगौँ युगसम्म। मैले यो हस्पिटलको एउटा सामान्य सर्वे गर्दाखेरि मैले त्यति बेला मान्य राजिव विक्रम शाहलाई भनेको थिएँ, हजुरले यसरी सोच्नुहोस् कि यो कुनै एउटा सानो स्वास्थ्य चौकी अथवा स्वास्थ्य उपचार केन्द्र नहोस्, यो भोलि कुनै नर्सिङ कलेज होस्, यो चाहिँ एउटा यो मध्य पहाडी राजमार्गको एट्याचमेन्टमा छ, यसको एक्सेसमा छ, यो एउटा मेडिकल कलेज हुने गरी, कुनै एउटा नर्सिङ कलेज हुने गरी भोलि दुर्गमका बच्चाहरूले यति राम्रो ठाउँमा, यति राम्रो पर्यावरणीय ढङ्गले यति उपयुक्त ठाउँमा चाहिँ भोलि कुनै अरू कुनै देशबाट, इन्डियाबाट, भोलि चाइनाबाट, भोलि चाहिँ कुनै भुटानबाट यहाँ चाहिँ नर्सिङ कलेज पढ्न आउन सक्नेसम्मको एउटा वातावरण हुने गरी त्यतिसम्मको दूरदृष्टि राखेर हामीले बनाउनुपर्छ भन्ने हिसाबले मैले उहाँलाई एडभाइस गरेको थिएँ। त्यो हिसाबले यो प्लेस चाहिँ छानियो। वास्तवमा यो अत्यन्त उपयुक्त प्लेस छ। यसको लागि अब यो अपरेटिङ लेभलमा यसको समस्याहरू छ, यसलाई कसरी सञ्चालन गर्ने भन्दाखेरि जस्तो अब हामीले विभिन्न मोडालिटी छ, हाम्रो मान्य राजीवले पनि त्यो कुरा सोध्नु भयो होला। जस्तो चौजारीमा चाहिँ एउटा मिसनरी हस्पिटल चलाउँदाखेरि त्यहाँ लाखौँ जनताको जीवन चाहिँ बचेको छ। त्यसले एउटा यो दुर्गम क्षेत्रमा चाहिँ एउटा गुणस्तरीय जीवन जिउनका लागि सहयोग गरेको छ। र हामी यो हस्पिटल सञ्चालन भइसक्यो भने हामी यसैमा यसलाई सञ्चालन गर्ने कुरामा यहाँका सबै कुराहरू, सबै प्रतिनिधिहरू, सबै चाहिँ जनताहरू, सबै नागरिक समाजहरू एकमत भयो भने यो सञ्चालन गर्न गाह्रो कुरा छैन। जनताले।
नेपालीको नाम बाहिर राखेर मेरै देशमा केही गर्नुपर्छ भनेर अब व्यापार, मैले राजनीति त मेरो त न मेरो बाबुबाजेले सोचेको थियो होला न मैले सोचेको थिएँ गर्छु भनेर, र यहाँ फर्की व्यापार गर्छु भनेर, तर परिस्थितिले त्यही युद्धको कारणले व्यापारबाट पनि वञ्चित भयौँ। र मलाई कस्तो सुन्नमा आयो भनेदेखि रोल्पा रुकुम जाजरकोटबाट यो भनौँ न यो युद्ध सुरु भयो भनेर। अनि मलाई के लागेको थियो भनेदेखि अब आफ्नो पुर्खाली ठाउँ जाजरकोट भनेर मैले थाहा त थियो। एकचोटि 10 क्लास पास गरेर यहाँ आएको थिएँ। यहाँ आउँदाखेरि कुल देवताको पूजा गरेर 5 खातेसम्म पुगेको थिएँ। जङ्गल जस्तो थियो, एकदम सिम्पल ठाउँ जस्तो लागेको थियो।
हेलो,
र मलाई बुझ्न मन थियो कि किन यस्तो भयो त,
हजुर नमस्कार।
हामी एउटा समाजमा एक भएर बस्नको सट्टा विचार फरक भयो भन्दैमा हामी किन यसरी विभाजित भएर एउटा नेपालीले अर्को नेपालीलाई मार्न थाल्यो भनेर म बुझ्न, किनभने म बुझ्न चाहन्थेँ।
माथिमा फुर्की चौक। हजुर, म अब यो अब हामी धन्नै फर्किहाल्छौँ।
अहिले अघि भर्खर राजीवजीले भन्नुभयो, राजीवजी पनि मसँगसँगै हामी स्कुल फरक भए पनि उहाँ पनि दार्जिलिङमा पऱ्यो।
के छ, सचिव आउनु भएको छ?
हामीहरूको हाम्रो विद्यार्थी जीवनमा कहिले पनि राजनीतिले छोएन।
ल म अहिले ओर्लिन्छु तल।
धेरै जस्तो काठमाडौँ अब नेपालगञ्जतिर अलिकता व्यापार गर्ने मान्छेहरूको पनि उनीहरूको जिन्दगीमा राजनीतिले छोएकै हुँदैन। उनीहरू निष्पक्ष रूपमा बसिरहेको हुन्छ एउटा नेपाली नागरिक भएर। अनि त्यो नेपाली नागरिकले देख्छ नि त उसको क्रियाकलाप, राजनीतिको क्रियाकलाप, यो मान्छेले के गर्छ, यसले गफ मात्रै लाउँछ कि काम पनि गर्छ भनेर उनीहरूले यस्तो निष्पक्ष मान्छेहरूले चाहिँ त्यो भोट गर्दाखेरि चाहिँ यो व्यक्ति पनि छान्छ, के बुझ्नु कि भएन, यो व्यक्ति पनि हेर्छ। अब हामी चाहिँ खालि राजनीति पार्टी मात्रै हेर्छौँ, त्यसले अलिकता हामी पछाडि परे पनि जस्तो लाग्छ है। अब हामी कुनै, अब मलाई एकजना साथीले भने सुन्नमा, म नेपालगञ्जको साथीले एउटा कहानी सुनाउँदै थियो। दुईजना जाजरकोट स्वास्थ्यको उपचारको लागि नेपालगञ्ज गएको थियो अरे। अनि त्यहीँ रेस्टुरेन्टमा बसेर दुईजना बसिरहेको थियो अरे। चुनाव आउनु लागेको थियो अरे। अनि चुनाव आउँदाखेरि अब यसो काम हेर्दाखेरि चाहिँ राजीवलाई दिनु पर्ला जस्तो छ, किनभने हरेक मोडमा जाजरकोट बस पल्टिन्छ, बम पड्किन्छ, झाडा पखाला लाग्छ, बिरामी हुन्छ, सुत्केरी हुन्छ, राजीव शाहले मद्दत गर्छ। तर के गर्ने, उसले गरे पनि अब हामी पार्टीमा छौँ, बाध्यता छ, पार्टीमै हाल्नुपर्छ भन्ने कुरा गफ भयो अरे के त्यहाँ त्यो रेस्टुरेन्टमा। अनि त्यो नेपालगञ्जको मान्छेले सुनेर उसले भने त्यो तपाईँको पार्टीले तपाईँको के गरेको छ त भनेर सोध्यो अरे के। अनि त्यो व्यक्तिहरूले चाहिँ जवाफ दिनै सकेन अरे। तर के गर्ने, हामी यसमै हामीले फैसला लिन सकेको छैनौँ। त्यसैले हाम्रो पनि अलिकता हामीले दुःख पाइराखेका जस्तो लाग्छ। तर त्यो भन्दैमा म अहिले तपाईँहरूसँग भोट माग्न आएको होइन, म चाहिँ सक्षम मान्छे भन्न आएको होइन, कामले देखाउँछ। म सम्झिन्छु कुनै साथी कुनै बेलामा यही साथीहरूले पनि यो छारो हाल्नलाई, यो चुनाव आउँदैछ छारो हाल्नलाई भन्यो भनेको थियो। तर त्यो साथीले पछि बन्दै गएपछि त्यही साथीले पनि त्यो फेसबुकमा राम्रै कमेन्ट गरेको रहेछ, त्यस्तोलाई धन्यवाद छ। अब त्यो साथीको नाम लिने, त्यो साथीले बुझेको छ को भनेर। यस्तै हामी यस्तै किन अब त्यो साथीलाई पनि म ब्लेम गर्दिनँ, किनभने जुन किसिमले राजनीति भइराखेको थियो नि त्यो हिजो, त्यस्तै सिकायो कि, त्यसैले उसले पनि त्यही भन्ठान्यो। तर अब काम गर्दै गएपछि त मान्छेको मनसाय पनि चेन्ज हुँदै जान्छ नि। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि म पहिला त्यही बुझ्न आएको थिएँ जाजरकोटमा, म नेता बन्छु भनेर आएको थिइनँ। अब यहाँ गाउँघरतिर पनि आउनलाई पनि त केही त बाटो त चाहियो नि। खास गरेर मैले त तपाईँलाई थाहा छ, म त एक नम्बरमा सेवा गरिरहेको थिएँ, किनभने धेरै जस्तो मेरो सन्तानहरू त एक नम्बरमै छ, दुई नम्बरमा मेरो लिङ्कै थिएन। तर परिस्थितिले के कस्तो कस्तो घटनाले पनि लिङ्क गराइदिँदो रहेछ कि। यहाँ झाडा पखाला आयो, झाडा पखाला आउँदाखेरि मचकोट र कोर्ताङ गाविसमा धेरै जस्तो मान्छेहरू क्षति। यहीँ सुवानाउलीमा पनि त्यही बेलामा पहिलाचोटि म यो ठाउँमा खुट्टा टेक्दाखेरि बिरामीको महामारी भइराखेको थियो। औषधि लग्दा लग्दा मचकोटमा सुत्केरीको पनि ज्यान खतरामा थियो, के भन्छ उसको बच्चा उल्टो निस्किन लागिरहेको थियो, त्यसैले उसको ज्यान खतरामा थियो, उसलाई पनि रेस्क्यु गर्नुपर्ने थियो। तर मैले त्यो औषधि पनि पुऱ्याउनु पर्ने थियो। त्यसैले त्यहाँ सुवानाउलीमा औषधि छोड्ने बित्तिकै फेरि मचकोटमा गएर त्यहाँ औषधि छोडेर फेरि त्यहाँ सुवानाउलीमा आएर त्यो महिलालाई लगेर त्यसै विभिन्न यस्तै यस्तै समस्याहरू तपाईँहरूको देखेर अब म त हेर्नुहोस् त्यो बेलामा म राजनीतिमा पनि थिएन, तब म राजीव जस्तै थिएँ। मलाई कालीबहादुर मल्लले मलाई फोन गरेर तपाईँ राजनीतिमा आउनुपर्छ भनेर उहाँहरूले माओवादीले मलाई राजनीति, म चाहिँ राजनीतिमा आउनु खोजेको थिइनँ, म चाहिँ एउटा समाजसेवाकै रूपमा बस्न चाहन्थेँ। तर अब परिस्थितिले अब यो राजनीतिमा पनि आयो, किनभने उहाँहरूबाटै तपाईँ समाजसेवा गर्न चाहनुहुन्छ भने 25% मात्रै त्यो समाजसेवा व्यक्तिगतबाट गर्न सक्नुहुन्छ, 75% त राजनीतिबाटै त्यो बाँकी सेवा त्यहीँबाट हुन्छ भनेर भनेको भएर अब आस्था पनि मिल्नु पर्यो नि भनेर अब म चाहिँ कङ्ग्रेस पार्टीमा आइपुगेँ र यस्तै झन्डा बोक्दै, तर पार्टी एक ठाउँमा राखेर मैले सेवाको धारणा बोकेर नि म यो गाउँघरमा तपाईँहरूको आँगनमा आएको छु। तपाईँहरूलाई नि थाहा छ त्यो कुरा। त्यसैले मेरो एउटा भिजन थियो कि जाजरकोटमा अब जस्तो काठमाडौँमा बस्छ, काठमाडौँमा बस्दाखेरि अब तपाईँहरूको माया पाएर 2 नम्बरकै तपाईँहरूले माननीय पनि बनाउनु भयो। तर माननीय बनाउँदाखेरि मलाई कस्तो लाग्यो भनेदेखि म एउटा मात्रै माननीय भएर पनि पुग्दैन रहेछ, किनभने त्यो योजना अब आफ्नो ठाउँ क्षेत्रमा केही गर्नु पर्यो भने चाहिँ अरू अब जस्तो के भन्छ यो ब्युरोक्राटलाई के भन्छ, ब्युरोक्रेसीलाई भनौँ कर्मचारीबाट पनि सहयोग चाहिन्छ, किनभने एउटा माननीयले चाहिँ सिफारिस गर्ने हो, तर योजना हाल्दाखेरि त्यो टिप्पणी उठाउने त सबै कर्मचारी हो नि त। अनि यहाँ यसो जाजरकोट अथवा हाम्रै भेग, जाजरकोटको त कुरै छोडिदियो, हाम्रै भेग यो यही प्रदेशबाट को को मान्छे सचिव बनिया छ, उपसचिव बनिया छ अथवा सहसचिव बनिया छ अथवा पुलिसमा कोही डिआइजी बनिया छ कि केही बनिया छ भन्दाखेरि धेरै कम मात्रामा थियो। त्यसैले मलाई के लागेको थियो भनेदेखि ओहो यो त हामी बनेर मात्रै हुँदैन, यहाँ त अरू मान्छेहरू जुनसुकै अब जुनसुकै धारणा भए पनि जुनसुकै विचारको मान्छे भए पनि पहिला हामीले हाम्रो मान्छेलाई घुसाउनु पर्यो पहिला सरकारी तन्त्रमा। र मैले त्यो प्रयासमा गरेँ। उहाँ जिसिओ साहबलाई पनि मेरो ठुलो पहल, उहाँ अब जाजरकोटकै मान्छे हो, यहीँ अर्सानी के अरे टालेगाउँमा जन्मेको हो, 2 नम्बरको मान्छे हो, उहाँ मकहाँ आउनुभयो। अब यहाँ थाहा छ कसको के आस्था मलाई थाहा छ, तर त्यही पनि आस्था फरक भए पनि उहाँले मलाई उहाँ आएर के भन्नुभएछ, मलाई पनि मेरो जन्मभूमिमा केही गर्ने, म अब यो पोस्टमा जान मन छ र मेरो एउटा भिजन छ भनेपछि मैले कसरी रोक्ने, मेरो आस्था फरक भयो भन्दैमा मैले रोक्ने? उसले मलाई प्रतिबद्धता दिएको छ कि यो ठाउँलाई केही गर्छु र मलाई बरु अर्को ठाउँबाट के भन्छ पूर्वको के भन्छ झापाबाट कोही मान्छे आउनुभन्दा त मेरै मान्छे यहीँ जिल्लाकै मान्छे आओस् भन्ने मलाई लाग्यो र हामीले ल्यायौँ। र उहाँले म हिँड्दा हिँड्दा म उहाँ पनि हिँडेको देखाएको छु। म एकचोटि दह जाँदाखेरि उहाँ पनि दहमा बसेर एकचोटि हामी सुवनौलीबाट हिँड्दै पनि गयो। अब कतिवटा जिसिओ तपाईँ त्यस्तै हिँड्दै आएको थियो त भन्नुहोस् त, त्योभन्दा उहाँभन्दा अगाडि आएको छ। त्यसैले जाजरकोटे अथवा हाम्रो भेगको मान्छेहरूलाई एक हुनु जरुरी छ। राजनीति आफ्नो ठाउँमा होला, तर हाम्रो विकास, हाम्रो बालबच्चा, म भन्छु स्वास्थ्य विकासमा, स्वास्थ्यमा, शिक्षामा राजनीति नल्याउँ। मेरो त उद्देश्य त्यो, म हुर्किने बेलामा, राजीवजी हुर्किने बेलामा कहिले राजनीति पाएन, तर यहाँ म गाउँ गाउँमा जान्छु, मलाई यस्तो ठुलो राजनीतिक भाषण दिन आउँदैन, मलाई एउटा सामान्य लाइफको प्र्याक्टिकल भाषण दिन्छ। हिजो म देख्छु, हिजो यो पार्टी सिस्टम यहाँ आउनुभन्दा अगाडि हामी एउटा, म कस्तो लाग्छ भनेदेखि मैले भुरमा गएर भनेको थिएँ, हिजो गाउँघरमा पढेको थिएन मान्छेहरू, स्कुलहरू पुगेको थिएन, बाटो पुगेको थिएन, पैसा थिएन, व्यापार पुगेको थिएन। तर त्यो गाउँमा जस्तो यहीँ बडापनमा आयो भने एक किसिमको संस्कारले बाँचिराखेको थियो, दाजुभाइको मेल्ती थियो, सबै त्यहाँ अगुवाई गर्ने बुढापाकाहरूले एउटा निर्णय गर्थ्यो होला अनि त्यही लागू हुन्थ्यो। तर अहिले हामी पार्टी सिस्टममा आयो, हामीले चाहिँ हाम्रो पार्टीको लागि मात्रै वकालत गरेको छ, सही निर्णय आइराखेको छैन। त्यसले गर्दाखेरि त्यो गाउँले पनि दुःख पाइराखेको छ। हिजो हेर्नुहोस् न, यही झाप्राको मैले बाटो 3000 रुपियाँमा बनेको थियो अरे, यो गरेटो बाटो यहाँ झाप्राबाट कहाँबाट हिँड्ने बाटो। अब अहिले त्यही 3 करोड लाग्यो भने पनि त्यो पैसाले पुग्दैन।
हो कि होइन त? हिजो 3000 रुपियाँमा चाहिँ पुरै मान्छे सबै गाउँ घर सबै मान्छेमा लागेर त्यो बाटो खन्थ्यो। अहिले हाम्रो पैसा 3 करोड लगाएर पनि त्यो बाटो गइराखेको छ। संसद कोष हाल्दाखेरि पनि संसद कोषको बजेटहरू खेडा गइराखेको छ, किनभने हामीलाई पैसा, पार्टी र हाम्रो लोभले हामीलाई विभाजित गरिराखेको छ। अब राजनीतिकै कुरा गऱ्यो भने पनि पद पाउला। आज हिजो म 4 वर्षको लागि माननीय भएँ, खोइ म आज थिएँ त, त्यो क्षणिक लाभ मात्रै हो के सर? तर हस्पिटल भनेको तपाईँ आज वडा अध्यक्ष हुनुहुन्छ महेन्द्र दाई, तर त्यो पद सधैँको लागि त छैन नि त तपाईँलाई। भोलि अब राम्रो काम गर्नुभयो भने तपाईँले फेरि गर्ला। तर यो हस्पिटल, यो स्वास्थ्य सेवा, स्कुलहरू भनेको त तपाईँहरूलाई सबै सधैँको लागि आवश्यकता कुरा हो। स्वास्थ्य सेवा तपाईँ पनि बिरामी होला, तपाईँको जान पनि बिरामी होला, बच्चाहरू पनि बिरामी होला। स्कुलहरूमा गयो भने स्कुलमा ब्लक हाल्नलाई झगडा गर्थ्यो, म बुझ्न सक्दिनँ। अनि ब्लक हाल्दाखेरि किन यो झगडा पर्यो भन्दाखेरि अब आवश्यकता अनुसार ब्लक पर्ला भन्ने मेरो सोचमा थियो, तर त्यहाँ सबै व्यवस्थापन समितिले चाहिँ त्यो ब्लक पार्ने बित्तिकै त्यो पैसा खानुपर्ने रहेछ। अब तपाईँको बच्चा त्यहाँ त्यो जिसिओ साहबको छोरा त त्यहाँ स्कुलमा पढ्दैन नि, मेरो माननीयको मेरो छोरा त त्यहाँ छोरा अथवा छोरी त त्यहाँ स्कुलमा पढ्दैन नि। कसको छोरा पढ्छ? तपाईँकै छोरा। तपाईँकै छोराको अथवा छोरीको भविष्यबाट तपाईँले भ्रष्टाचार गरेर खानुहुन्छ भने त म के जिसिओ साहबले पनि के भन्ने, मैले पनि के भन्ने, भइराखेको यही कुरा छ। अब यो हस्पिटल पनि तपाईँकै लागि हो, तपाईँले बनाउने हुने कि नदिने? मैले त अब एउटा बडी स्ट्रक्चर, मान्छेको स्ट्रक्चर हुन्छ नि, स्ट्रक्चर हालिदिएको छ। अब तपाईँहरूको मद्दतले सास फुक्नु पर्ने छ यो हस्पिटलमा। अब तपाईँहरूले सास फुक्ने कि नफुक्ने यसमा? अब मैले मेरो काम त यो स्ट्रक्चर मात्रै बनाउने, सास फुक्ने त तपाईँले अघि कुरा आयो यसलाई कसरी धान्ने भन्ने। अब यो नगरपालिकाको के रोल, अब राजनीति गर्ने कि यो राजिव शाहले, अब म देख्छु अहिले पनि दिक्क लाग्छ, फेसबुक हेरौँ कि नहेरौँ, कुनै धेरै धेरै मान्छेले त राम्रो कमेन्ट पनि दिन्छ, तर फेरि जुन दिन यो हस्तान्तर गर्छु के भन्छ ओडालाई, अनि त्यो बेलामा मान्छु भन्छ। पहिला त्यो मान्छेले केही बनाएको त छ, केही मान्छे आफ्नो जाजरकोट समाजलाई केही दिएको त छ, पहिला त्यो भन्नुभन्दा अगाडि सोचौँ। र अहिले दिउँला, टाइम आएपछि दिउँला, तर अहिले सरकारलाई दिने बित्तिकै तपाईँले जिल्ला स्वास्थ्य कार्यालयको हस्पिटल देख्नु भएको छैन कुन अवस्थामा छ, तपाईँले त्यही अवस्थामा तपाईँले राख्नु चाहनुहुन्छ, तपाईँले चाहनुहुन्छ भने दिइदिउँला, बुझ्नुभयो कि भएन? अहिले जिल्ला सदरमुकाममा छैन, 15 बेडको 30 वर्ष 40 वर्ष अगाडिको हस्पिटल अहिले डाक्टर सरकारको हस्पिटल सरकारको दिएर मात्रै चल्छ भन्न ठान्नु भएको। यहाँ चाहिँ कोअर्डिनेसन चाहिन्छ, यहाँ कम्युनिटीले पनि मद्दत गर्नुपर्छ, कुमारी फाउन्डेसनले पनि गर्नुपर्छ, यस्ता रोटरी जस्तो दाताहरू पनि आउनुपर्छ, विदेशीहरू पनि लिएर आएर अनि पो त सास फुकेपछि पो त आउला। त्यसैले मलाई अलिकता यो भवन बनाउँदाखेरि अलिकता मलाई खुसी, अघि भने जस्तो खुसी पनि अलिकता दुःख पनि छ, सुख पनि, बन्न त बन्यो, सुख पनि, काम पनि भयो, तर कुन हालतले यो बुझ्नु पर्यो। तपाईँहरू यो काम, तपाईँ मिस्त्री काम गर्ने मान्छेहरू कहाँ जानुहुन्थ्यो? यहाँ काम पाएन भने कहाँ जानुहुन्थ्यो? इन्डियामा जानुहुन्थ्यो। तर यहीँ दसैँभन्दा अगाडि पोहोर साल दसैँभन्दा अगाडि सुरु भएको त हो नि यो काम। एक वर्षमा हामीले यो यहाँसम्म त पुऱ्यायौँ नि। तर दसैँ तिहारमा घरैमा बसेर तपाईँले पैसा कमाएर काम गर्न पाउनुभयो। मैले के भनेको थिएँ गीता बहिनीलाई, बडाबनको पनि मान्छे मिस्त्रीहरूले पनि लेबरहरूले पनि काम पाओस्, धैयाको मान्छेले पनि काम पाओस्, जेवाको पनि मान्छेले काम पाओस्, तर तपाईँहरू मिलेर काम गर्नुहोस्। यो होइन कि झगडा गर्ने। म त यो केही विकास आयो कि म त एकता ल्याउनुको सट्टा त्यो विकासले म यहाँ धेरै मेरो यो म पनि अब यहाँ घुम्दा घुम्दै 14 वर्ष पुगिसकेको छु यहाँ। तपाईँहरूले मलाई खिसी गर्थ्यो, मलाई बोल्न आउँदैन थियो, यहाँ अहिले त यति बोल्न त आएन। मैले के देखेँ भने विकास, हामी विकास ल्याउने मान्छेले पनि सोच्नु पर्ने छ कि विकास ल्याउँ कि नल्याउँ भनेर। अब विकास ल्याएर त्यसलाई समाजै भाँडिन्छ भने किन विकास ल्याउने त? बरु समाजै ठुलो कुरा हो नि त विकास भन्दा त, एकतै ठुलो कुरा होइन त। तर विकास ल्याउँदाखेरि समाज भाँडिन्छ भने त त्यो सोच्नु पर्यो नि त। अब जस्तो मैले देख्छु गीता बहिनीलाई मैले जिम्मा दियो भने त्यही मान्छेहरू हाम्रै पार्टीभित्रको मान्छेहरूले पनि ए गीता बहिनीले केही खाए कि मैले खान पाएन, यो किन व्यक्तिगत यहाँ यो हस्पिटलले त्योभन्दा आफ्नो व्यक्तिभन्दा ठुलो भिजन लिएर यहाँ आइराखेको छ, ऊ ललितजीले भने जस्तो, तर यही घर भाँडिराखेको छ। यस्तो संस्कारबाट हट्नुहोस्, नत्र पनि विकास गर्न सक्दैन, कसैले तपाईँलाई अगाडि लग्न सक्दैन। साथीहरू, हाम्रो देश ठुल्ठुलो कुरा गर्छ, घरैमा बाली पुऱ्याइदिन्छु, मलाई भोट हाल्नुहोस्, घरैमा बाली पुऱ्याउँछु भन्दैछ। त्यो साध्य होला? बाली घरमा तपाईँ काम नगरेर घरमा मात्रै बस्यो भने त्यो बाली कसले उमार्ने त? त्यही नेताले उमार्छ। बाली नउमारेसम्म घरमा कसरी बाली आउने त? यस्तो यस्तो भ्रममा तपाईँहरू बसिरहनु भएको छ। जो लगानी गरिरहेछ, जो काम गरिराखेको छ, तपाईँहरूलाई चाहिँ ओझेलमा पारिराखेको छ। ऊ काई साहबले भनेको थियो, जुन किसिमको कमेन्ट आएको थियो नि त, अब मैले यहाँसम्म खडा लिएपछि त मैले त बेसरी गाली गरेर मैले यहाँसम्म ल्याएँ त म त भन्न सक्थेँ त, तर म त्यो त क्षणिक किसिमको लाभ मात्रै हुन्छ कि। म चाहिँ मलाई यो सफल पार्नु पर्यो भने हस्पिटललाई मैले सबलाई समेट्नै पर्छ। त्यसैले म त्यसमा फस्दिनँ साथीहरू। तर तपाईँहरूले पनि पुरै यो सरकारलाई सुम्पिदियो भनेर नभन्नुहोस्, किनभने सुम्पिदियो भने यो चल्न पनि सक्दैन। किनभने अझ पनि हाम्रो गार्जियनसिप चाहिन्छ के, कुमारी फाउन्डेसनको गार्जियनसिप चाहिन्छ, अरू दाताहरूको गार्जियनसिप चाहिन्छ, वडाको गार्जियनसिप चाहिन्छ, यो नगरपालिकाको गार्जियनसिप चाहिन्छ। मेरो भिजन छ, ऊ ललितजीले भने, उहाँले पनि हामी बस्थ्यौँ, उहाँले धेरै एडभाइस पनि गर्थ्यो मलाई। उहाँ जिसियो हुँदाखेरि उहाँ मेरो घरमा आएर एडभाइस पनि गर्थ्यो, म उहाँको कुरा पनि सुन्थेँ र त्यही अनुसार हामीले प्लानिङ गर्थ्यौँ शिक्षाको लागि यता। त्यसैले मेरो पनि भिजन थियो। यहाँ हामी सुर्खेत किन उडेर गएको, किनभने हिजो मैले यहाँ हाम्रो उपेन्द्र कोइराला भन्ने भाइस चान्सलर, मध्यपश्चिम अञ्चलको भाइस चान्सलर आफै मलेसँग पहिलादेखि नै उहाँले यो कुरा हाम्रो प्लानिङ भएपछि यसमा यो अनमी एचए यो चलाउने उनीहरूसँग मैले जोडेर उनीहरू पनि इन्ट्रेस्ट छ र उहाँहरूले बोलाउँदाखेरि उहाँसँग लन्च खाएर म यहाँ आएको छु। यो फर्स्ट फेज पहिला कम्प्लिट गरौँ। 50 अब नेपाल सरकारको पनि नियम पालन गर्नुपर्छ, पहिला हस्पिटल सञ्चालन हुनुपर्छ, मिनिमम 50 बेडको हुनुपर्छ, तर अहिले 25 बेडको मात्रै छ। अब तपाईँहरूले यसमा सास फुकेर सहयोग दिनुभयो भने, सबै मिलेर गऱ्यो भने फेरि अर्को दोस्रो चरणमा अर्को 25, यस्तै 25 बेड यतातिर थपौँला, 50 बेड हुन्छ। अनि त्यसपछि उतातिर भेगमा चाहिँ उहाँ जिसियो साहबले भने जस्तै अनमी के भन्छ यो एचए यस्तो यस्तो पढ्ने त्यो प्राविधिक शिक्षा विद्यालय पनि बन्न सकिन्छ। तर एउटा भिजन बोकेर, त्यसैले यो यसै यो म माननीय बन्छु र ठुलो मान्छे बन्छु भनेर मात्रै म यहाँ यो हस्पिटल स्थापना गरे होइन, म एउटा भिजन।
जहाँ हामी स्वास्थ्यका दृष्टिकोणले अत्यन्तै समुदाय र तपाईँ हामी सबै मिलेर के गर्न सक्छौँ र हाम्रो आफ्नो कमिटमेन्ट, आफ्नो प्रतिबद्धताहरू र यस सञ्चालनका लागि सुझावहरू यहाँले पक्कै पनि हामीलाई बताउनुहुनेछ र त्यसका लागि यसै वडाका वडा अध्यक्ष आदरणीय महेन्द्र बहादुर साईज्यूलाई आफ्नो केही कुराहरू राखिदिनका लागि अनुरोध गर्दछु।
आजका यस हाम्रो औपचारिक अथवा अनौपचारिक कार्यक्रम भनौँ, अब हाम्रो छोटो कार्यक्रमको प्रमुख अतिथिका रूपमा पाल्नुहुने महामहिम हाम्रा पूर्व मान्य राजिव विक्रम शाहज्यू र हाम्रो टाढाबाट पाल्नुभएको लगभग फरक गभर्मेन्टबाट पनि नेपाललाई सहयोगको स्वरूप लिएर पाल्नुहुने डाक्टर नारायणज्यू र अनि अर्को डाक्टर राजीवज्यू लगायतको हाम्रो राजनीतिक दलका प्रमुख अतिथिगण र हाम्रा पत्रकार मित्रहरू र अरू अन्य बुद्धिजीवी शिक्षक बुद्धिजीवी साथीहरू लगायतका उपस्थित मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, मैले भन्नु त खासै केही छैन। अग्रम भूमिकाको साथै राजिव विक्रम शाहले गरेको कामको प्रस्तुति तपाईँलाई कस्तो लाग्छ, तपाईँले आफ्नै नजरले निहाल्नु भएको छ। मैले भन्नुपर्ने अवस्थामा केही देख्दिनँ।
वास्तविक एउटा म के भन्छु भने हाम्रो यो एउटा भौगोलिक विकटताले पनि अवाञ्छनीय ढङ्गले चाहिने देखाएको यो एउटा मरुभूमि जस्तो ठाउँमा मान्य राजिव विक्रमले यो एउटा स्नेहता देखाइदिनु भनेको बडावनवासीको, म पहिला एक नम्बरमा बडावनवासीलाई भन्छु, बडावनवासीको यो एउटा शोभायमान यो एउटा श्रृङ्खला यहाँ टेकाइदिनु भनेको तपाईँ हाम्रो एउटा सौभाग्य हो। यहाँ यदि तस्बिरहरू डाँडा डाँडाबाट मान्छे निहाल्ने गर्छन्, आएर यता हेरेर पनि आफ्नो नजर गरेर पनि मान्छे हिँड्ने गर्छन्। मैले पटक पटक देखिरहेको छु। त हामीमा एउटा चेतनाको विकास हामीसँग के छैन भन्दा मैले लगभग पूर्वाञ्चलदेखि कता कताका डाँडाकाँडाहरू यस्तै हाम्रै जस्तै डाँडाकाँडाहरू त्यहाँ गएर मैले हेरेँ। त्यहाँको स्नेहता, त्यहाँको वास्तविक भौगोलिक बनावट सबै हेर्दा यस्तै यस्तै तरिकाले बनावट बनेका तिनी पहाडहरू बनेका छन्। त्यहाँको वस्तुस्थिति, त्यहाँका मानिसहरूको स्वभाव, वास्तविक उनको चाहिँ बोलचाल, त्यहाँको विकास, बानीको विकास नभएर हाम्रो विकास हुँदो रहन्छ। मैले त्यहाँ गएर त्यो एउटा सानो पाठ सिकेँ मैले। हामीसँग सबैभन्दा बानीको विकास छैन। अलिकति मलाई दुःख कहाँ लाग्छ भने अब हामीले एउटा यत्रो चित्रण, हामीले एउटा राजिव विक्रम शाहले यत्रो चित्रण बनाइदिनु भएको छ। उहाँले पटक पटक भन्ने गर्नुहुन्छ, म मरेर गए पनि राजिव विक्रम मरेर जाला भोलि चाहिने तपाईँलाई हो, वास्तविक हो। हामीले यो सोच्न पर्छ। मरेर त्यो मानिसले बोकेर लैजाने होइन, त्यो फिर्ता लिने होइन, आफ्नो घरमा लिएर भाँडाकुँडी हो त्यो राख्ने पनि होइन। भोलि यसै यहीँकै यो सेरोफेरोको हाम्रो दाजुभाइ दिदीबहिनीलाई दुःख कष्ट, हामी स्वास्थ्यबाट अति पीडित, हामीसँग बर्थिङ सेन्टर छैन, सुत्केरी वार्ड छैन, सुत्केरी हुने सुत्केरीहरू लिँदा लिँदै बाटोमा मर्छ। हामीलाई कति दुःखको पीडाको कुरा छ। एउटा तपाईँको ट्याब्लेट पाउँदैन, तपाईँको टाउको दुख्यो, पेट दुख्यो, त्यसको एउटा ट्याब्लेट पाउने अवस्था छैन। हामी अति दुखित छौँ, हामी अति पीडित छौँ। यसका पक्षमा पछाडि अब यसलाई हामीले कसरी सिँगार्ने त? मात्रै एउटा महेन्द्रबहादुर शाहीले सिँगारेर पनि यो सिँगारिने छैन। म तपाईँहरू आग्रह गर्छु, यसका पछाडि सबै लाग्नुपर्छ। राजिव विक्रम शाहले भनेको कुरालाई अर्को साथीले मनन गर्यो, त्यसलाई मनसाय ठिक छ भन्यो, ठान्यो, उसको पछाडि अर्को लाग्यो भने त्यसको पछाडि अर्को लाग्नुपर्छ। कुटी गरी हुन्छ, कोदाली गरी हुन्छ, होइन, खन्ती ज्याबोल गरेर हुन्छ, क्या हुन्छ, त्यसको पछाडि सबै लाग्नुपर्छ अनि यो क्षेत्र बन्छ।
यो बडा विशेष गरेर यहाँको लेवा, यता चाहिँ बडावन, यो सबैभन्दा धनियाँ, यो तपाईँहरूको सम्पत्ति हो है। सबभन्दा पहिला तपाईँहरूले सकारात्मक चिन्तन, यो हामी सबैको भन्ने जब भावना आउँदैन तबसम्म हामीले यसको लक्ष्य अनुसार हामी त्यो चाहिँ गन्तव्यमा पुग्न सक्दैनौँ।
म जाजरकोट, तिमी कहाँ हो? तिमी कहाँ हो?
र विशेष गरेर म आदरणीय वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, म हार्दिक आग्रह गर्न चाहन्छु यसको सञ्चालनका लागि कसरी सञ्चालन गर्ने, कसरी यसलाई चाहिँ दिगोपना बनाउन सकिन्छ र प्रभावकारी सेवा कसरी दिन सकिन्छ भन्ने कुरा तपाईँको हातमा छ।
गए मेरो भाइहरू किन फोन गरेन त?
विशेष गरी म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँ गम्भीर हुन आवश्यक छ।
कता हो? यहाँ म त भाषण दिन लागेको छु नि, उहाँ राजीव आउनु भएको छ, पश्चिममा।
यो हस्पिटलले यो बडावनलाई मेडिकल क्षेत्रको हब बनाउँदैछ। जिल्लाको सन्दर्भमा मैले यो हबलाई हबका रूपमा मैले लिन चाहन्छु, किनभने यति जिल्ला हस्पिटलमा हामी यस्तो दर्दनाक अवस्था छ, हामी 50 शय्याको हस्पिटल भन्छौँ, 2-3 जना डाक्टर हुँदैन, पर्याप्त औषधि छैन। त्योभन्दा हामी अझ राम्रोसँग चाहिँ यहाँ सेवा दिन सक्यौँ भने यो क्षेत्र तपाईँहरूको हेर्नुहोस्, हामी सबैको क्षेत्र हो। यसलाई चाहिँ को चाहिँ राजनीतिक दल, को आस्था, को के विचार भन्नेबाट अलिकति अगाडि बढेर हामी सबैको साझा सम्पत्ति, यसको नाम पनि चाहिँ सङ्घले हामीले जुराएका छौँ। हाम्रो हस्पिटल यो हामी सबैको यहाँ जाजरकोटका सबै चाहिँ आम नागरिकको हस्पिटल हो। यो चाहिँ राजिव विक्रम शाहले तत्कालीन अवस्थामा चाहिँ चुनावमा मैले एउटा चाहिँ जाजरकोटलाई एउटा चिनो छोडेर जान्छु भन्ने चाहिँ उहाँको हेतु थियो र यो चिनोका रूपमा हामीले बुझेर यसलाई सबैले सबैका ठाउँबाट माया गर्ने हो भने मात्र हाम्रो उद्देश्य हामी सबैले चाहिँ स्वास्थ्य सेवाबाट हामीले त्यो सेवा लिन सक्छौँ भन्ने हाम्रो त्यो किसिमको लक्ष्य छ।